किताब बेचेर कारखाना चलाउने हो रे सम्म मान्छेले बुझेको चाहिँ त्यति हो। र त्यो अभियान भनेको कारखाना चलाउने एउटा परिस्थितिले चाहिँ अचानक आइलागेको कुरा हो र किताब बेचेर कारखाना पनि चलाइरहेको छ। अब धेरै ठुलो मात्रामा कारखाना चलाउन नसके पनि खास गरी हामीले सानो किसानहरूलाई लक्ष्य गरेर औजारहरू बनाउने भनेको छ, किनभने नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ सानो किसानको छ। सानो किसानहरू छन्, पहाडतिर छन्, पहाडतिरको किसानहरू छन्, मधेसतिरका किसानहरू छन्। यस्ता साना किसानहरूको लागि लक्ष्य गरेर औजारहरू, साना साना औजारहरू, बाली लगाउने औजारहरू, बाली गोडमेल गर्ने औजारहरू, बाली स्याहार्ने औजारहरू, यस्तै यस्तै औजारहरू चाहिँ हामी बनाउँछौँ। तर त्योभन्दा अर्को ठुलो कुरा चाहिँ के छ भने कारखाना चलाउनुभन्दा ठुलो कुरा चाहिँ यसको उद्देश्य। तपाईँहरूले भन्नुभयो यो खेलकुदको माध्यमबाट युवाहरूलाई चाहिँ परिचालन गरेर सकारात्मक बाटोतिर लैजाने भन्नुभयो। र यो किताब जो छ, किताबको उद्देश्य चाहिँ, ठुलो उद्देश्य चाहिँ के हो त भन्दाखेरि युवाहरूको चाहिँ सोचाइ परिवर्तन गरिदिने। किनभने सोचाइ परिवर्तन गरिएन भने अब त्यो जुन अगाडि बढ्ने युवाहरू छन् तिनीहरूको चाहिँ कुनै न कुनै समयमा गएर हराउँछ है। अब सोचाइ परिवर्तन किन गर्ने? युवाहरूकै लागि लेखेको यो किताब, युवाहरूको लागि र विद्यार्थीहरूको लागि। विद्यार्थी कालदेखि नै अब युवा बन्दै जान्छ र युवाहरूलाई किन लेखेको हो त यो किताब भन्दाखेरि मैले युवाहरूको दिमाग चाहिँ अलिकति चाहिँ परिचालन गर्न चाहन्छु, उनीहरूलाई एक्टिभ बनाउन चाहन्छु। कसरी भन्दाखेरि उनीहरूलाई एउटा प्रेरणा दिन चाहन्छु। कुनै कुराबाट प्रेरणा पायो भने अनि दिमाग चेन्ज भयो भने अरू कुराहरू भविष्यमा हुने कुराहरू त्यो चेन्ज हुँदै जान्छ। युवाहरूलाई म के कुरामा प्रेरणा गर्न चाहन्छु भने जीवनमा सङ्घर्ष गर्न कहिले पनि डराउनु हुँदैन। जस्तो सुकै कठिन परिस्थिति आए पनि आत्तिनु हुँदैन। र आफूले चाहिँ ठुलो ठुलो मनले आँटेको कुराहरू मनले आँट्नुपर्छ, ठुलो ठुलो सपनाहरू देख्नुपर्छ है। अब अधिकांशले गर्ने कुरा, सपना देख्ने कुरा के हो भने अलि दिन पढ्ने, त्यहाँदेखि जागिर खाने, जागिर खाएर अब यसो जिन्दगी काट्ने भन्ने कुराहरू हुन्छ अधिकांशको। मैले भन्न खोजेको कुरा ठुलो ठुलो सपनाहरू देख युवाहरूले देखिन्छ, देख्छन् के, सबैले नदेखा भने पनि देख्छ। भाइहरू युवाहरूले ठुलो ठुलो सपनाहरू यस्तो गर्नु पाए हुन्थ्यो, उस्तो गर्नु पाए हुन्थ्यो भन्न आउँछ होला नि, यसो दिमागमा सपना त आइरहन्छ। अब त्यो सपना आएर मात्रै के गर्छ, त्यो यसरी आएको सपनालाई पुरा गर्नको लागि कदम चाल्नुपर्छ। कदम नचालिकन त कहाँबाट अगाडि बढिन्छ? यहाँ छु म कदम चालेन भने कहाँ पर पर रुखको जरामा पुग्छ। अनि सपना देख्ने, कदमै नचाल्ने गरेर कसरी हुन्छ? अनि कदम चाल्दै जाँदाखेरि, अगाडि जाँदाखेरि अनेकौँ बाधाहरू आउँछन्। त्यहाँ चाहिँ कसैले के हुन्छ, कहिले के हुन्छ, कहिले के रोकिन्छ, कहिले के सोच्दै नसोचेको कुराहरू आइपर्छ। त्यो हुँदाखेरि पनि मानिसहरू आत्तिन्छ, भनेको जस्तो हुँदैन, अनि आत्तिन्छ, अगाडि बढ्ने के हो त्यहाँ अल्मलिन्छ। कहिले पनि हरेस खानु हुँदैन त्यस्तो अवस्थामा।